हेलो हेलो साथीहरू, हजुरहरूले खाना खानुभयो त? अब चाहिँ मैले खाना बनाउन थालेँ है। हजुरहरूले खाइसक्नुभयो होला, तर चाहिँ मैले अब खाना बनाउन थालेछु। आज के बनाऊँ त भनेको दाल चामल बनाउँछु भन्ने सोचेँ। मलाई दाल चामल खुब मनपर्छ। अनि भाँडा माझ्न पनि छ। अनि दालको लागि मैले टमाटर, प्याज, लसुन काटेँ, दाललाई पनि भिजाएर राखेको छु। अब भाँडा माझ्न छ। सबैभन्दा दुःख लाग्ने मलाई भाँडा माझ्न हो। हजुरहरूलाई के काम गर्न दुःख लाग्छ घरको सबैभन्दा बढी? मलाई त बहुत दुःख लाग्छ यो भाँडा माझ्न, त्यसपछि कपडा धुन, मेन दुःख यही लाग्छ। अब के गर्ने, सानोमा त्यति काम गर्नु पर्दैन थियो नि त। आमा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले गर्नुहुन्थ्यो। बिहा नगर्दासम्म त त्यति कामै गर्नु पर्दैन थियो। बिहा गरिसकेपछि यी सारा चिज काम गर्न पर्दा छोरी मान्छेलाई दिक्क त लाग्छ। के गर्ने, आफ्नै दिनचर्या हो, बिना तलब बिना स्यालेरीको काम होइन हाम्रो त यो। त्यसमाथि पनि दिनभर घरमा बसेर के गर्छौ तिमीहरू, घरमा के पो काम हुन्छ, खाना पकाउने, खाना खाने, भाँडा धुने, सरसफाइ, कपडा धुने, बस। कति सजिलो छ है भन्नलाई। ए भगवान्, घरमा एक दिन घरमा छुट्टी लिएर काम गर्नेलाई थाहा हुन्छ घरको काम कति हुन्छ भनेर। तर के गर्नु, सबैको आफ्नै विचार आफ्नै धारणा हुन्छ, त्यस्तै छ। मैले चाहिँ फटाफट भाँडा पनि माझेँ। अनि त्यसपछि गएर थोरै कचडाहरू थियो नि त, आँपसाँप खाएको थिए नानी बाबुहरूले। अनि त्यसपछि गएर मैले त्यो फ्याँक्न चाहिँ बाहिर जान थालेँ, बाहिर फ्याँक्न। अनि गएर मैले बिहानै होइन यहाँ गुलाबको फुल लगाएको थिएँ। बाहिर चाहिँ एकदम घाम लागिरहेको छ नि त, राजस्थानमा गर्मी धेरै छ। एकैछिन घाम लाग्छ, एकैछिनमा फेरि पानी पर्छ, केही भरोसै हुँदैन। मेरो स्टाइलले चाहिँ दाल बनाउँदैछु है। आज कुकरमा राखेँ, तेल केही पनि राख्दिनँ, दाल राखेँ, भिजाएको दाल राखेँ, त्यसमाथि गएर टमाटर राखेँ, अनि गएर लसुन प्याजहरू राखेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? मैले चाहिँ यसरी पनि बनाउँछु, अनि त्यसपछि तेल राखेर पनि बनाउँछु, झानझुन गरेर पनि बनाउँछु। माथिबाट थोरै तेल राखेर राखेँ। सबै कुरा तयार गरिसकेपछि मैले ग्यास बालेँ। ग्यास बालिसकेपछि दाल पनि राखेँ। त्यत्तिकैमा मलाई धेरै पानी प्यास लागेको थियो, गर्मी धेरै नै छ नि त, त्यही भएर धेरै पानी प्यास गरेको थियो, लागेको थियो नि। फ्रिजबाट निकालेर पानी खाएँ मैले चाहिँ। हजुरहरूले दिनको कति लिटर पानी खानुहुन्छ? मैले त एक दुई गिलास मात्रै हो है, गर्मीमा चाहिँ 4-5 गिलास पनि हुन्छ। दाल चाहिँ पाकिसक्यो मेरो। अनि त्यसपछि अरे घिउ, मैले घरमै निकालेको घिउ है, यो भैँसीको घिउ हो, मैले घरमै तल जम्मा गरेर निकालेको। हजुरहरूलाई यो भिडियो पनि बनाएकी छु मैले यसको, हजुरहरूले हेर्नुभयो होला अवश्य पनि। अनि घिउ राखेँ, घिउ राखेपछि गएर जिरा, माथिबाट जिरा राखेर कति मिठो हुन्छ नि है दाल, मलाई त्यस्तै मनपर्छ। मैले बनाएको त त्यति मिठो हुँदैन, मेरो आमाहरूले अनि मम्मीहरूले बनाउनुहुन्थ्यो नि, उहाँहरूले केही पनि नराखिकन यति तेलमा यति जिरा राखेर बनाएको पनि कति मिठो हुन्थ्यो दाल, मगमग मगमग बास्ना आउँथ्यो नि है। के गर्नु, पहिला जस्तो जमाना केही छै छैन। अहिले त टाढा छु, कसैले बनाएर दिने पनि हुनुहुन्न। दाल बनाएँ, त्यसपछि गएर मैले चाहिँ अब भात बसाल्छु, यो उमाल्छु नि त दाल। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ दाल जरुर बताउनु होला। मैले चाहिँ यसरी बनाउँछु। यो होइन मसुरको दाल होइन, तल कुकरको पिनमा होइन जम जाता होइन, मलाई मन लाग्दैन, मन पर्दैन। मलाई चाहिँ अडहरकै दाल मनपर्छ। मसुरको दाल पनि मिठो हुन्छ, त्यही पनि बिचमा कुकर हेर्नुहोस् न, कुकर कस्तो भइसकेको छ कि सबै दालै दाल दालै दाल भएको थियो। क्यामेराले राम्रोसँग देखेको थिएन नि त, अँधेरो थियो, क्यामेराको क्वालिटी त्यति राम्रो छैन नि त, त्यही भएर। अनि त्यसपछि मैले चामल पनि बसालेँ, उता दाल बनाएँ, यता चामल बसालेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, प्लिज कमेन्टमा भनिदिनु होला। बाई।